आज कति हात मारिस?
झ्याप्पै एउटा हात मारिन् त हो।
एउटा मात्र?
अनि तर चाहिँ कति मारिस् नि हो?
मैले अरू कति मार्नु नि, दुईटा मारे, दुईटा मारे, एकैचोटि दुईटा मारे, कम हो?
एउटा मान्छेको मारिस् नि, दुइटा मान्छेको मारिस् नि त हो।
दुईटा मान्छेको मारे क्या, दुईटा मान्छेको मारे।
खोइ हेरौँ त खोइ।
पख्न पख, हतार नगर्न। यो चाहिँ एउटा, अर्को देखि।
दुइटै कालो पस पो रहेछ त ओ।
अनि पख्न पख, हेरौँ, हतार नगर्न।
खोइ देखा नि त, देखा।
थुक्क, यो त खाली रहेछ नि हो, पर्स मात्र रहेछ। यस्तै हुन्छ, पक्कै अर्कोमा त पक्कै होला। थुक्क, कङ्गालै लागेछ नि भिखारी।
फ्याल्दे फ्याल्दे फ्याल्दे।
तेरो देखा त, तेरो कति छ हेरौँ त।
पक, मेरो हेरौँला नि त अब। बुढा र बुढीको फोटो राम्रो रहेछ।
थुक्क, तँलाई चाहिँ अर्काको बुढी देख्नै हुँदैन, तँलाई चाहिँ अर्काको बुढी देख्नै हुँदैन।
हेर्ने कस्तो राम्रो छ।
खुरुक्क त्यो पैसा देखा न, आज कति होला मालामाल। ओहो, तेरो भने चाहिँ हात दह्रै परे जस्तो छ त चाहिँ।
च्याप्पै हात लागेछ नि त। तेरो जस्तो हात हो त नि।
ओए, आज चाहिँ भने मोज गर्नुपर्छ तेरो पैसाले है त।
छुन पाउँछस् भने होला।
त्यो त छुनु पाउँछ कि पाउँदैन भरे गएर थाहा हुन्छ। जाउँ अहिलेलाई हिँड।
आज म झुनी भने।
नमस्ते,
नमस्ते।
म हजुरलाई केही कुरो भन्न सक्छु?
हजुर भन्नुहोस्।
हजुरले चार आत्मिक नियमबारे सुन्नुभएको छ कि?
हजुर छैन।
सारा जगत प्राकृतिक नियमभित्र रहे जस्तै तपाईँ र परमेश्वरको सम्बन्ध पनि आत्मिक नियमभित्र रहेको हुन्छ। नियम 1, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यसैले उहाँसँग तपाईँको जीवनको निम्ति उद्देश्यको सुन्दर योजना छ। परमेश्वरको प्रेम हजुर तपाईँले पढिदिनुहुन्छ कि?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
धन्यवाद।
आइया
यो अलिकता तातो जाउलो लिनुहोस् त।
आइया।
लु बिस्तारै उठ्नुहोस् त। ए छोरा, तँ आइपुगिस्?
अँ आएँ नि आमा, अझै बुवालाई निको भएको छैन?
छोरा, एकछिन है, तँलाई टिका लगाएर भित्र पसाउँछु। सागरकी आमा, थोरै टिका बनाएर ले त। हेर छोरा, मेरो अवस्था त अहिलेसम्म पनि सुध्रेको छैन।
चिन्ता नलिनुहोस् बुवा, आशा गरौँ अब त छिट्टै निको होला नि।
आया आया।
आमा, म टिका लाउँदिनँ।
हँ, किन लगाउँदैनस् टिका?
म क्रिस्चियन भइसकेँ आमा, त्यसैले म टिका लाउनु मिल्दैन।
हँ छोरा, तँलाई मैले सहर पढ्न पठाएर ठुलो गल्ती गरेछु। तैँले ठुलो काम गरेर बाउलाई उपचार गर्छस् होला भनेको थिएँ, तर तैँले उल्टै विदेशी धर्म पो मानेर आइछस्। तैँले हामीलाई धोका दिस्। मैले तँलाई तेरो बाउलाई उपचार गर्ने पैसाले तँलाई पढ्न पठाएँ, आफ्नो धर्मलाई पनि तैँले त्यागेर आइस्। तँ यहाँबाट जा, गइहाल, हाम्रो लागि मरिस्। लैजा तेरो झोला।
आमा, मेरो कुरा त सुन्नुहोस् तपाईँ। बुवा, तपाईँले त मेरो कुरा बुझ्नुहुन्छ नि। बरु म तपाईँको लागि प्रार्थना गरिदिनेछु। हाम्रो परमेश्वरले चाहिँ तपाईँको रोग निको पार्न सक्नुहुन्छ।
छोरा, यो गाउँको नामी धामी झाँक्री बिजुवाले त मलाई निको पार्न सकेन। के तेरो यो गाई खाने धर्मले मलाई निको पार्न सक्छ? तेरो आवश्यकता छैन हामीलाई। जा, यो घरको आँगनमा कहिले पनि टेक्न नआइज।
मैले निर्णय गरे येशूसँग सधैँ रहनलाई, येशूसँग सधैँ रहनलाई। आज मैले संकल्प गरे येशूसँग सधैँ जिउनलाई। मेरो निर्णय, मेरो निर्णय, मेरो निर्णय, मेरो निर्णय।
आज चाहिँ दह्रो हात पर्ला जस्तो छ।
ए चोर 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 चोरेर लग्यो, ए समात समात समात, ए झोला चोरेर लग्यो, ए समात ए समात, ए झोला चोरेर लग्यो, चोर चोर।
मेरो बडी खतरा छ नि।
तेरो बडी के देखाउँछस्, मेरो पेटी हेर।
यो सालेले हामीलाई बल दिएको अझ कुट।
साले तेरो बाउले पिटाइ खाएको देखेर त रुको।
त अजिङ्गरले पनि त कुटै खाएको देखेर म रोएको होइन नि।
के देखेर रोएको त नि?
तेरो यो थुतुनो बाङ्गो भएको देखेर मात्र रोएको त म। नपत्याए हेर त, ल एकपल्ट ऐना हेर त। कहिले काहीँ त ऐना पनि बोकेको काम लाग्दो रहेछ, विशेष गरी पिटे खाएको बेला।
काम लाग्छ।
ल बेसी नगर, खुरुक्क हिँड।
ओहो, तिमीलाई त धेरै चोट लागेछ यार।
अब चाहिँ भन्ने गल्ती हाम्रो हो क्यारे, खासै चोट लागेको छैन।
ओहो, तिम्रो टाउकोबाट त एकदम रगत बगिरहेछ। हिँड, म तिम्रो लागि उपचार गरिदिन्छु।
यो कस्तो मान्छे रहेछ? यस मान्छेको झोला चोरी गर्दा मैले कुटाइ खाएँ, फेरि उल्टै औषधि उपचार पो गरिदिन्छु भन्छ।
के सोचेको? जाउँ, जाने होइन?
हुन्छ।
ओहो, तिम्रो लुगामा त धेरै रगत पो लागेरहेछ। यो खोल, म तिमीलाई एउटा भेष दिन्छु है। ल तिमीहरू जाऊ, म पनि लाग्छु है त।
तपाईँ कहाँ बस्नुहुन्छ नि?
कहाँ बस्छु भनेर मलाई थाहा छैन खासै।
मैले त तपाईँको कुरै बुझिनँ नि।
हेर्नुहोस्, म भर्खरै गाउँ गएर काठमाडौँ आएको हो, त्यसै कारण म कहाँ गएर बस्ने भन्ने मेरो निश्चितै छैन।
अब कहाँ हुन्छ नि? अब हजुर हामीसँगै बस्नुपर्छ। अब हामी पनि दुईजना मात्र हो क्यारे, त्यही पनि अब हजुरले हामी माथि त्यत्रो सहयोग गर्नु भएको छ, हामीले गल्ती गर्दा पनि हजुरले हामीलाई माफ गरिदिनु भएको छ। अब हामीसँगै बस्नुपर्छ हजुर।
तपाईँ एक्लो हुनुहुँदो रहेछ, हामी पनि दुईजना मात्रै त हौँ नि।
अब के हामीसँग बस्नु हुँदैन र हजुर?
ठिकै छ नि, त्यसो भए जान्छु नि त।
काठमाडौँ जस्तो ठाउँमा कोठा भाडा महँगो छ, त्यही पनि हाम्रो कमाइ छैन, त्यसैले जस्तो कमाइ त्यस्तै कोठा छ।
ठिकै छ, मलाई जस्तो भए पनि चलिहाल्छ नि।
ल त्यसो भए जाउँ न त, जाउँ।
हुन्छ हुन्छ,
ल आऊ आऊ, ल आऊ हजुर, आऊ आऊ आऊ। यही हो हजुर, यही हो। आऊ हजुर, आऊ आऊ, बस्नुहोस् न हजुर।
ए हुन्छ हुन्छ,
ल हाम्रो कोठा चाहिँ यस्तै छ हजुर, तर तपाईँलाई राम्रो लाग्यो कि लागेन?
अँ ठिकै छ, राम्रै छ।
तपाईँलाई एउटा कुरा सोधौँ सोधौँ लाग्यो हजुरलाई, सोधौँ?
सोध्नु न, के कुरा हो?
हेर्नुहोस्, यसरी चोरी गरेर हिँडेको हामीले थुप्रै वर्ष भयो, तर हजुर जस्तो इमान्दार मान्छे पाउन चाहिँ हामीले अहिलेसम्म भेटाएको थिएनौँ बाबा।
त्यही त, मैले तपाईँको झोला चोरी गरेँ र कुटाइ पनि खाएँ, तर उल्टै तपाईँले औषधि उपचार गरिदिनु भयो। तपाईँ त कस्तो दयालु मान्छे हुनुहुँदो रहेछ।
सबै मान्छे एउटै हुँदैनन्, जस्तै कि तिमी काले छौ, म अलि गोरे छु।
फेरि तपाईँले कालोको कुरा गर्नुभयो, यस्तो कुरा नगर्नु न, कता कता मन दुख्छ क्या।
ल ल ठिकै छ, म त्यसो भन्दिनँ। बरु म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा होला कुन्नी?
म एक इसाई हुँ। म चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छु। उहाँले चाहिँ हरेक मानिसहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ, पापीहरूलाई क्षमा गर्नुहुन्छ। त्यसै कारणले म सबैलाई प्रेम गर्छु। दुःखमा परेकाहरूलाई पनि म सहयोग गर्छु अनि सबैको लागि म प्रार्थना गर्छु।
ए
ल ल, अहिलेलाई यो कुरा यहीँ राखिदिउँ। तपाईँ चाहिँ यहीँ बस्दै गर्नुहोस्, हामी चाहिँ हाम्रो काम गरेर आउँछौँ।
के काम?
के काम हुनु नि, यही कुटाइ खाने काम त हो नि।
के गर्नु अब, दिउँसो कुटै खाएन भने बेलुका मुखमा माम पर्दैन, यस्तै छ। अब हजुर बरु आराम गर्दै गर्नुहोस्, हामी बरु बेलुकाको लागि चामल सब्जी लिएर आउँला। ल बस्नु न है।
हेर साथी हो, अब त म जस्तो मान्छे तिमीहरूले पाउँदैन होला। अब त सिधै तिमीहरू जाने त होला नि। बरु मसँग अलिकति पैसा छ, त्यसले चामल र तरकारी लिएर आउनु। बरु आउँदाखेरि त्यहाँ मेरो मेडिकलमा छुटेछ ब्याग, त्यो ब्याग पनि लिएर आउनु है।
धन्य प्रभु, आजको दिनमा कहाँबाट यस्तो अचम्मको मान्छे पठाउनु भयो। आजसम्मको रेकर्डमा त चोरेर माग्नु नपरेको दिन आजै मात्र होला।
म सधैँ बिहान बिहान शनिबारको दिन चर्च जाने गर्छु।
ए
तिमीहरू पनि मसँग एक दिन चर्च जाउँ न है।
आ के को चर्च जाने? त्यो गाई खाने धर्म मान्ने चर्चमा पनि किन जानु पर्यो? ए
होइन, अब त उहाँ हाम्रो जीवनदाता हुनुहुन्छ, फेरि पछि हाम्रो पार्टनर पो भइहाल्ने हो कि। जाउँ न त, त्यहाँ गएर केही कुरा बुझ्दा फरक पर्दैन होला क्यारे।
जाउँ न त है।
ल ठिकै छ नि त, जाउँ न त, जाउँ। आऊ।
ल ल जाउँ।
सारा ब्रह्माण्डको सृष्टि गरेपछि परमेश्वरले मानिस जातिलाई सर्वश्रेष्ठ प्राणीको रूपमा सृजनुभयो। मानिस जातिलाई परमेश्वरले दिनुभएको एउटै मात्र आज्ञा उनीहरूले उल्लङ्घन गरेर परमेश्वरको विरुद्धमा पाप गरेपछि उनीहरू परमेश्वरबाट टाढा भए। उनीहरूको पाप क्षमा गर्नको लागि विभिन्न बलिदानहरू गरिए तापनि मानिसको पापको लागि मानिसकै बलिदान हुनुपर्ने थियो। तर हरेक मानिस पापी भएकोले कोही पनि त्यस कामको लागि योग्य थिएनन्। तर पनि परमेश्वरले एकजना पनि मानिस नमारिएको र नाश नभएको चाहनुहुन्थ्यो। तसर्थ उहाँले सदाको लागि एकैपटकमा आफ्नो सिद्ध ईश्वर एकलौते पुत्र येशू ख्रीष्ट यस संसारमा हाम्रो सट्टामा बलिदान हुनको लागि पठाउनुभयो। उहाँलाई हाम्रो पापको सट्टामा मारियो र उहाँ मरेको मरेकै हुनु भएन, तर तेस्रो दिनमा मृत्युलाई जिती फेरि बौरेर उठ्नुभयो। धर्मशास्त्र बाइबलले भन्छ, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैनन्, तर तिनीहरूले कहिले पनि नाश नहुने अथवा अन्त नहुने जीवन पाउँदछन्। हामी उहाँलाई विश्वास गर्ने हरेक मानिस जातिलाई लिनको लागि एक दिन येशू बादलको सवारीमा आउनुहुनेछ। बाइबलले भन्दछ, उहाँ आउनुभएको हामी सबैका आफ्नै आँखाले देख्नेछन्। उहाँलाई विश्वास गरेका र आफ्नो पापमै जीवन त्यागेर परिवर्तन भएका हरेकको लागि उहाँले अनन्त इनाम साँचेर राख्नु भएको छ। उहाँ सर्वव्यापी, सर्वज्ञानी र सर्वशक्तिमान हुनुहुन्छ। हामीले गरेका हरेक कुरा, काम र योजना उहाँलाई थाहा छ। त्यसकारण जसले आफ्नो जीवन उहाँमा अर्पण गर्दछ।
र उहाँलाई विश्वास गर्दछ त्यसलाई उहाँले कहिले नाश नहुने तर सदा रहिरहने जीवन दिनुहुनेछ। आमेन। आजको वचनको सन्देश यही नै छ। हामी सबैलाई परमेश्वरले आशिष दिउन्। यहाँहरू सबैलाई जय मसीह।
ओए उता जाउँ न।
कहाँ गएको उता यता?
आजको सङ्गति कस्तो लाग्यो?
अरू सबै ठिक लाग्यो, तर पैसा दिन र त्यो वचन सुन्न चाहिँ मनै परेन।
ए अरू सबै ठिकै लाग्यो, तर एउटा केटी चाहिँ च्वाक लाग्यो यार।
नगरा, तँलाई त जहाँ गए पनि त्यही केटीको कुरा।
तँलाई नि तँलाई
ल ल, धेरै कुरा नगर, भोलिदेखि हामी काममा जानुपर्छ।
काममा जाने रे,
काममा जाने
अँ, मैले एउटा दाइसँग कुरा गरिसकेको छु, भोलिदेखि नै हामीलाई चाहिँ उहाँले काममा बोलाउनु भएको छ।
के हामी तिनजना?
अँ, हामी तिनैजना जाने।
त्यसो भए जाउँ न त।
ल ल, हामी जाउँ। नमस्कार है दाइ।
नमस्ते दाई।
नमस्कार।
नमस्ते हजुर।
ल, हामी त आयौँ है दाइ।
ए ल ल, काम त यस्तै हो भाइ। अब फ्रेम बनाउनु पर्छ, यस्तै कुर्सी सोफाहरू बनाउनु पर्छ, यसरी काटकुट गरेर बनाउनु पर्छ।
हुन्छ दाइ, हामी काम गर्ने भनेर त आएको, बरु तलब चाहिँ कति होला?
आजभोलि व्यापार त्यति छैन भाइ। अब भाइहरू दुई तिनजना हुँदो रहेछ, मिलाएर दिउँला नि भाइहरूलाई।
हुन्छ दाइ।
ए हुँदैन क्या,
अनि फेरि कुटाइ खाएर बस्ने मन छ क्या हो साथीहरू? हँ,
ए छैन क्या।
ल दाइ, भोलिदेखि हामी काम गर्न आउँछु नि है।
ल ल ल, भोलि बिहान सबेरै आउनु है त।
हस् त, नमस्कार दाइ।
हस् भाइ, यता आऊ त। भाइले काम गरेको 6 महिना भइसक्यो। अब भाइ मिस्त्री पनि भइसक्नुभयो। अब भाइलाई अब 3500मा चित्त बुझ्छ भने काम गर्नु, होइन भने भाइ जान सक्नुहुन्छ है।
हस् दाइ।
यतिकोमा त काम गरिँदैन नि है। जहिले तहिले पनि 3500 3500 मात्र दिइरहेको छ, बढाउँदै बढाउँदैन या। यस्तो काम गरेर पनि कहीँ उँभो लागिन्छ?
अरू कुनै पैसा आउने काम छ भने गरौँ न त, कुनै काम छ त्यस्तो?
आज कस्तो टेन्सन भयो यार।
तँलाई चाहिँ के टेन्सन भयो नि?
साला बाउले पैसै नदिने भने के, पैसा दिन नसक्नेले मलाई किन जन्माउनु भएको भनेर भन्दै।
साला के आफू मात्र खाइरहेको, दिएन मलाई पनि।
ल अर्को सल्काला।
हेर, आफू त बाउको कान्छी छोरी, त्यही पनि बाउआमा सबै विदेशमा। दिदी त छ, तर दिदीलाई बाल मतलब छैन। अनि बाउलाई जति बेला कलेजको लागि पैसा पठाइदिए भन्यो भने जति बेला भन्यो त्यति बेला पठाइदिन्छु, बुझिस्?
कलेज गयो, सरले भन्छ पढ्न सर्न 22.5, किताब बोकेर कलेज आइस। आफूलाई त हेर, पढ्न सर्न नो इन्ट्रेस्ट, चुरोट गाँजा खान पाए मात्र इन्ट्रेस्ट।
साले, म पनि त यो नि, पढ्नमा इन्ट्रेस्ट भएको भए तँसँग यसरी बसेर चुरोट खान्थेँ जस्तो लाग्छ? साला।
त्यसैले त म तँलाई पछ्याउँदैछु नि। बरु छोड्यो कुरा, आज मेरो साथीले प्योर के प्योर कोदोको रक्सी पाउने ठाउँमा लान्छु भनेको छ, तर म जानुपर्छ है।
बरु भन्न, तैँले भनेको कुन ठाउँमा चाहिँ म गएको छैन, गइहाल्छु नि।
यार मलाई त वर्कसप काम राम्रो लागेन यार, बरु तिमीहरूलाई कस्तो लाग्यो?
यार मलाई त ज्यादै राम्रो लाग्यो, पैसा पनि धेरै, काम पनि थोरै।
कोदोको रक्सी, कोदोको रक्सी त ठिक थियो यार। ह्या, के गरेको त पनि?
त्यति त चलिहाल्छ नि।
हेर, मोटरसाइकल आयो भने बनाइदिने, आएन भने आनन्दले बस्ने।
तँ पनि धनी बाउकी छोरी, म पनि धनी बाउको एक्लो छोरा। पछि जे होला होला, के चिन्ता गरिरहेको?
कति राम्रो बरु त्यो सोफाको काममा त दिनभरि काटी ठोक्याई ठोक्या गर्नुपर्ने।
त्यति त चलिहाल्छ नि।
Stop the taxi!
जाउँ जाउँ।
साधारण घटना रहेछ, तर फेरि पछि असर देखिन सक्छ। फेरि उहाँले त लागु पदार्थ पनि सेवन गर्नुभएको रहेछ। मैले चेकअप गरिसकेँ, तपाईँको मान्छेलाई घर लान सक्नुहुन्छ। केही समस्या देखिए फेरि ल्याउनुहोला।
तपाईँहरू को हुनुहुन्छ दाइहरू?
बहिनी, तपाईँ ट्याक्सीबाट आउँदै गर्दाखेरि बाहिर निस्किँदाखेरि मोटर बाइकले चाहिँ तपाईँलाई ठ्याक्कै ठोकर दियो। त्यही बेला चाहिँ त्यो ट्याक्सी र मोटर बाइक चाहिँ दुइटै भागे। अनि हाम्रो मित्र सागरले चाहिँ तपाईँलाई उठाएर यस ठाउँमा ल्याएको हो र बल्ल तपाईँको होस खुलेको। कुरा बुझ्नुभयो?
मलाई बचाउनु भएको लागि धन्यवाद। यति राति भइसक्यो, अब म घर जानै पर्छ।
कहाँ जाने भनिया, आज यतै हामीसँग बस्नु हुँदैन?
होइन, म मेरै घर जानै पर्छ।
ठिकै छ, यो चाहिँ तपाईँको लागि उपहार, पढ्नुहोस् है।
हस्, हुन्छ।
ए ट्याक्सी!
दिन प्रतिदिन बिग्रिँदैछस् है। अब त तँ सुध्रे होला भनेको त झन्झन पो बिग्रिँदै गइरहेछस्। तँ जस्तो गिरे संसारमा कहीँ पनि छैन। अझै पनि तिनीहरूसँग हेर्न छोड्दैनस् त?
नाम नलिनुहोस् तिनीहरूको मेरो अगाडि।
अँ, मेरो अगाडि ठिक्क पार्छस्। एकछिनपछि तिनीहरूकोमा गएर ती भेट्न जाने होला नि।
अति भयो हौ, अब मलाई के पनि सुन्नु मन छैन। I can't resist this anymore.
अलि नजिक आउन।
त्यसो नगर्नु न, अरूले देख्लान् नि।
कसले देख्छ? तिमी र म मात्रै त हो नि।
अँ होला नि, तिमीलाई कति चल्न परेको है।
के हुन्छ त?
ए भाइ, यता सुन्न, उता लभ स्टोरी कुरा चलिरहेको जस्तो छ यार।
पख पख, म सुनि हेर्छु भाइ त।
कस्तो कुरा गरेको नि।
ए छिटो आइज न यार, ढिलो भइसक्यो।
ए हो रहेछ, केटा र केटी पो बसेको रहेछ त।
जाउँ न त मासतिर।
माथि जाउँ, आइज आइज, माथि जा माथि। कति गरम रहेछ फेरि, भाते मर। ला हेर हेर, छिटो हेर, मजाले हेर।
आउन नजिक, के हुन्छ त?
ओइ छिटो गर्न, यहाँ मलाई गरम भइसक्यो कस्तो।
ओइ बाघमारा, अस्ति केटी यहाँ रहेछ, आइज यहाँ।
के भन्छ? खोइ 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 हेरौँ त। ए हो त रहेछ त यार, अस्तिको केटी। ओ सागरे, यहाँ छिटो मुठी न, यहाँ आइज, हेर त हेर, अस्तिको केटी लडिरहेछ यार।
ओइ आइज न, छिटो छिटो छिटो।
ए हो त रहेछ। अझै गरे पानी लिएर आऊ त छिटो।
के ओइ सागरे, यहाँ त यसको दिदीको नम्बर रहेछ नि यार।
छिटो फोन गर्न त, के हेरिरहेको, फोन गरेर बोला न त।
पख न पख। हेलो, ए पख न पख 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 पख, रोक्न भने यहाँ। पख। केटी त लास्टै ट्यापे रहेछ यार।
चुप लाग, नकर।
मेरो जिन्दगी कस्तो खालको रहेछ। मेरो बानीको कारणले मेरो आमा बुबालाई अहिलेसम्म सुख दिन सकिनँ। धन्न मैले जति दुःख दिए पनि मेरी दिदी मलाई छोडेर गएकी छैन। हेलो।
सागर भाइ, यता आउनुहोस् त।
गुरुबा जय मसीह।
जय मसीह। तपाईँ प्रभुमा धेरै बढिसक्नुभएछ।
हजुर।
यतिको दिन भइसक्यो तपाईँलाई चिनेको, तर मैले तपाईँको घर परिवारको विषयमा केही पनि थाहा पाएको छैन। के तपाईँको घर परिवार छैन?
हुनुहुन्छ नि गुरुबा। मैले येशू ख्रीष्टमाथि विश्वास गरेको हुनाले मेरो आमा बुवाले मलाई घरबाट निकालिदिनु भएको। त्यसैले गुरुबा म यहाँ आएर सङ्गति गर्दैछु, तर यो विषयमा भने तपाईँलाई थाहा छैन। प्रार्थना गरिदिनुहोस् कि मेरो आमा बुवाले पनि प्रभु येशू ख्रीष्टलाई चिन्न सकुन् भनेर।
हामी प्रार्थना गरिदिन्छौँ, तपाईँ आफ्नो घर परिवारलाई सुसमाचार प्रचार गर्न जानुहोस्, किनभने परमेश्वरको सेवकाई आफ्नै घरबाट सुरु गर्नुपर्छ। हामी र मण्डली मिलेर तपाईँलाई प्रार्थना गरिदिन्छौँ।
हुन्छ गुरुबा, त्यसो भए म आजै रातिको बसमा गाउँ जान्छु र मेरो आमा बुवालाई मैले चिनेको येशू ख्रीष्टको बारेमा उहाँहरूलाई पनि बताउँछु।
ल ल, धेरै चिन्ता नगर, हामी प्रार्थना गरिदिन्छौँ है त।
हस् त गुरुबा।
जय मसीह।
भाइ, सागर कहाँ हुनुहुन्छ?
भर्खरै जानुभयो।
भर्खर जानुभयो?
नानी, कसलाई खोज्नु भएको?
म त यहाँ सागरलाई भेट्न आएको, तर ऊ त अघि नै गइसकेको रहेछ। उसले मलाई दुःख परेको बेला निकै सहयोग गरेको थियो, साथै प्रभुको बारेमा पनि भनेको थियो, तर त्यतिखेर मैले बुझ्न सकिनँ।
हो र नानी, सागरले तिमीलाई येशू ख्रीष्टको विषयमा बताउनु भएको थियो?
हजुर, अलिअलि बताउनु भएको थियो।
नानीलाई येशू ख्रीष्टको विषयमा केही थाहा छैन?
अह, थाहा छैन।
नानी, म तिमीलाई येशू ख्रीष्टको विषयमा बताउन चाहन्छु, हुन्छ?
हुन्छ।
येशू ख्रीष्ट हामीहरूको मुक्तिदाता हुनुहुन्छ। कुलतमा फँसेकाहरूलाई, दुःखमा परेकाहरूलाई र असहाय भएकाहरूलाई उहाँले साथ दिनुहुन्छ। तर प्रभु येशू ख्रीष्ट यस्तै पापीहरूका निम्ति उहाँ यस धरतीमा आउनुभयो। अनि यो संसारमा उहाँ आउँदाखेरि पापीहरूलाई माया गरेर क्रुसमा मर्नुभयो।
हजुर।
उहाँ मरेको मरेकै भएन नानी, तर तेस्रो दिनमा मृत्युबाट जीवित भई उठ्नुभयो। जीवित भइसकेपछि उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले जीवन दिनुभयो। यही प्रभुको विषयमा बताउनको निम्ति सागर आज घर जाँदै हुनुहुन्छ नानी।
कहिले जाँदै हुनुहुन्छ?
खै नानी, आज नै राति सागरले मलाई भनेको थियो म घर जान्छु भनेर। यदि तिमीलाई ठेगाना चाहिन्छ भने म ठेगाना दिन्छु नि त नानी।
हजुर, मलाई ठेगाना दिनुहोस् न त।
लिनुहोस् नानी।
हस्, धन्यवाद। दाइ, यहाँ सागरको कोठा कहाँ छ बताइदिनुहुन्छ कि?
सागर भाइ?
हजुर।
सागरको कोठा यही हो।
त्यो भन्नुभएको?
हजुर।
ए ला, सागर पनि गाउँ गइसकेछ। अब कसरी उसलाई भेट्न सकिन्छ होला? बरु म त सागरकै घरमा गएर भेट्नु पर्ला।
आमा, आमा, कहाँ जानुभएछ आमा पनि?
एक छोरा, तँ आइपुगिस्?
अँ आइपुगे। अरे बाबा, तपाईँ निको भइसक्नुभयो?
हो बाबु।
कसरी निको हुनुभयो?
ल ल बस्न छोरा, म तँलाई खुसीको खबर सुनाउँछु नि। ल बस त। आइया, अनि यी बाबुहरू चाहिँ को हुन् नि छोरा?
यिनी मेरो साथी हुन्।
ऊ चाहिँ अजिङ्गर, यो चाहिँ बागमारा। तर तपाईँले अघि खुसीको खबर सुनाउँछु भन्नुभएको थियो, खोइ भन्नु भएन नि त तपाईँले।
छोरा, तँलाई घरबाट निकालिदिएपछि।
नमस्ते। तपाईँहरू धेरै बिमारी हुँदो रहेछ अनि म तपाईँहरूलाई हस्पिटलसम्म लानको लागि सहायता गर्न चाहन्छु।
हुन्छ। बाबु, तपाईँलाई त हामीले चिनेकै छैनौँ, तर तपाईँले हामीलाई यति ठुलो सहयोग गर्नुभयो।
आमा, संसारका हरेक मानिसलाई प्रेम गर्नुहुने प्रभु येशूले हरेक मानिसको पाप क्षमा गर्दै सबैलाई प्रेम गर्न सिकाउनु भएको छ। त्यसकारण तपाईँलाई पनि परमेश्वरले प्रेम र क्षमा गर्नुहुन्छ अनि हरेक शरीरमा दुःख पाएका अनि हरेक मानिसहरूलाई सेवा गर्नलाई प्रभुले सिकाउनु भएको छ। त्यसकारण म तपाईँलाई यहाँसम्म ल्याउन सकेको छु। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ र बुवाको लागि म प्रार्थना गरिदिनेछु। यदि तपाईँहरूले मलाई प्रार्थना गर्नको लागि अनुमति दिनुहुन्छ भने म बुवाको लागि प्रार्थना गर्न चाहन्छु।
हुन्छ।
हुन्छ, म उहाँको निम्ति प्रार्थना गरिदिनेछु।
ल अब चिया पिउँदै ढुक्कले गफ गरौँ न त है।
चिया त कति तातो रहेछ नि यार।
बिस्तारै पिउने गर्ने, फेरि तेरो मुख बाङ्गेला नि।
ए बढी धेरै इन्सल्ट नगर है, मेरो मुख त रिस उठेको बेला मात्रै बाङ्गिन्छ नि।
खोइ रिस उठ्दाखेरि हो कि अब अरूले कुट्दाखेरि हो?
ए भाइ, एकछिन यता आऊ त। भाइ, सागर दाईको घर कहाँ छ तिमीलाई थाहा छ?
सागर दाईको घर मलाई थाहा छ दिदी।
मलाई पुर्याइदिन्छौ?
ल आउनुस्। सागर दाई, सागर दाई, सागर दाई, तपाईँलाई भेट्न को आएको छ हेर्नुस् त।
रुबिना, तिमी यहाँ कसरी?
सागर, यी नानी चाहिँ को हुन् नि?
अब उहाँ चाहिँ मेरो
के रे?
साथी भनौँ कि अब भाउजू भनौँ।
कति बोल्छ यो?
रुबिना, तिमी कसरी यहाँ?
जब मैले तपाईँले दिनुभएको पुस्तिका पढेँ, बरु भन्नुहोस्, येशूलाई पूर्ण रूपले चिन्न मैले के गर्नुपर्छ होला?
प्रभुमा विश्वास गर्नुहोस्, आत्मामा बाँच्नुहोस्, अनि मात्र आत्मा र शरीरमा पनि सुधार आउनेछ।
हो, अब म पनि येशूलाई विश्वास गर्छु। हामी सबै मिली नयाँ कामको सुरुवात गर्ने निर्णय गरी नयाँ कामको थालनी गरौँ। तर तपाईँको घरबाट भने जानै मन नलाग्ला जस्तो छ।
म नै भए त प्रभुकै क्यारे।
म नै भए त।